नमस्ते सबैजनालाई, सदा झैँ हजुरहरूलाई मेरो युट्युब च्यानल my sweet गार्डनमा धेरै धेरै स्वागत छ। ल, मेरो गोदावरीको हालखबर चाहिँ यस्तो छ है साथीहरू। आज चाहिँ म यिनीहरूको कटिङ सार्दैछु। यिनीहरूको भन्दाखेरि नि यो लोकल भेराइटीको यो वाला चाहिँ होइन, हेर्ने यो चाहिँ यस्तो बढिराखेको छ कि यसको चाहिँ अलिकति पछि हो। यिनीहरूको चाहिँ अब यो दसैँ तिहारतिर अलिक फुलाउने हो नि त, त्यही भएर यिनीहरूको हाँगा चाहिँ पछि सार्ने हो। तर आज चाहिँ म हजुरहरूसँग मल्टिफ्लोरा या पमपम पनि भन्छ क्या हो, हो यसको चाहिँ कटिङ सार्दैछु साथीहरू। हो त्यसैको सन्दर्भमा छ आजको भिडियो। अनि अरूहरूको हालखबर चाहिँ यस्तो छ है साथीहरू। म आज चाहिँ मल्टिफ्लोराको कुन कुन हाँगा छ सबै त्यो हेरी हेरी छानी छानी यिनीहरूको चाहिँ कटिङ सार्नेवाला छु है साथीहरू। मैले पनि अब यो मल्टिफ्लोरा भेराइटीको कटिङ हाँगाहरू चाहिँ फर्स्ट टाइम नै सार्दैछु। तपाईँहरू पनि यस्तै हाँगा सार्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला है साथीहरू। ल, अब यो मल्टिफ्लोरा, अब मल्टिफ्लोरा भन्ने कि अब लगभग गोदावरी फुलहरू चाहिँ हामीले असारको पहिलो हप्ता या जेठको आखिरी हप्ताबाट रोप्न सुरु गर्थ्यो कि हाँगाहरू कि, किनभने हामीलाई दसैँ ताकातिर फुलाउन छ नि त, त्यो सिजनमा चाहिँ एकदमै फुल्छ नि त यो गोदावरी फुलहरू, त्यसको लागि त्यतिखेर गर्थ्यो। तर यो मल्टिफ्लोरा भेराइटीको चाहिँ हामीले अहिले नै यो लगभग वैशाखको आखिरी हप्ता चल्न सुरु भइसक्यो हो, यतिखेर नै हामीले रोपेर हाँगाहरू यसरी यो निकालेर रोप्यो भने चाहिँ एकदम मजाले अहिलेदेखि नै पिन्चिङ गर्दै, अब बेला बेलामा पिन्चिङ गर्दै अलिअलि फर्टिलाइजर थप्दै गऱ्यो भने चाहिँ मजाले बुस्सी र बाक्लो भएर आउँछ कि। त्यसैले आज चाहिँ मैले यो ट्राई गर्नु पर्यो भनेर यसरी नै यो मल्टिफ्लोरा हाँगाको यो मदर प्लान्टबाट यसरी नै यो सानसानो आएको यो के स्याप्लिङहरू सब निकाल्दैछु। अनि कुनै कुनै चाहिँ कटिङ निकाल्नु पर्यो। अनि तपाईँहरूले यस्तो सार्नुहुन्छ भने अलि हेल्दी, अलि राम्रो अनि एकदम छिपेको नि होइन, कलिलो ठिक्कको निकालेर यसरी रोप्यो भने चाहिँ 95% सक्सेस हुन्छ कि साथीहरू। अनि त्यसैले मैले चाहिँ यिनीहरू हेल्दी हेल्दी हाँगाहरू निकालेर सार्ने छु। ल, त्यसको लागि चाहिँ सार्नलाई सबभन्दा पहिला हामीलाई चाहियो माटो। अब माटो चाहिँ कस्तो बनाउनुपर्छ भने वेल ड्रेन टाइपको बनाउनुपर्छ। अनि यसमा चाहिँ मैले थोरै धानको भुस अनि एक भाग माटो एक भाग बालुवा अनि अलिकति फुर्र परेको बनाउनुपर्छ कि पानी नअडिने अनि जरालाई धेरै स्ट्रेस नहुने टाइपको मल बनाउ के अरे माटो रेडी पार्नुपर्छ। अनि त्यस्तो भयो भने चाहिँ हाम्रो हाँगाहरू, यो बोटको हाँगाहरू, बेर्नाहरू मजाले सर्ने चान्स बढी हुन्छ कि। ल, आज चाहिँ म यो मेरो यो पोली ब्यागहरू जति पनि यो देखिरहनु भएको छ यो सबै नर्सरीबाट ल्याउँदाखेरि अब राम्रो राम्रो प्लास्टिक ब्यागहरू चाहिँ यसरी राखेको थियो। अनि यसरी नै यिनीहरूलाई मैले माटो भरेर यो सानसानो हाँगाहरू चाहिँ यो स्याप्लिङहरू चाहिँ यसरी सार्नेछु है। अब लगभग अब कति साथीहरूलाई चाहिँ थाहा छ होला कसरी सार्ने भनेर होइन, तर यो गोदावरी फुल चाहिँ त्यस्तो टेन्सन लिनै पर्दैन है, किनभने यो एकदम फुलहरूमा सजिलोसँग सर्ने है, त्यही पनि झपक्क फुल्ने फुलहरूमा, यो सिजनल फुलहरूमा मजाले सर्ने फुल भनेको यो गोदावरी फुल हो लाग्छ कि, एकदमै ज्ञानी लाग्छ कि साथीहरू, मजाले सर्छ कि। ल, अब यो मैले देखाए जस्तै गरेर तपाईँहरूले पनि यसरी कि हल्का टुप्पाहरूको पिन्चिङ गर्दै यसरी रोप्नु होला। ल, अब लगभग मैले यो रोपिसक्यो। अब रोपिसकेपछि अब हामीले आयो पानीको कुरा। अब सुरुमा जुनै पनि फुलहरू रोप्दाखेरि चाहिँ पानी चाहिँ राम्रोसँगै हाल्नुहोस् अनि त्यसपछि चाहिँ माटो चेक गर्दै हाल्नु है साथीहरू। अनि यो देखाए जस्तै गरेर पानी हाल्नु। अनि पानी हाल्दाखेरि पनि एकदमै राम्रोसँग हाल्नु, कुनै त्यो अब हामीले रोपेको हाँगाहरू बाङ्गे टिङ्गे जरा बग्ने गरेर नहाल्नु, यसरी मैले देखाए जस्तै गरेर हाल्नु है। हो, अब यो पानी हालिसकेपछि अब आयो कुरा राख्ने ठाउँ। अब कस्तो ठाउँमा राख्नुपर्छ भने एकदमै चर्को घाम, एकदम गर्मी ठाउँमा नराख्नुहोस्। यिनीहरूलाई चाहिँ इन्डाइरेक्ट सनलाइट या बिहान पखाको सनलाइटमा पर्ने गरेर राख्नुभयो भने एकदमै बेस्ट हुन्छ। अलि सकेसम्म अलि शीतल एरियामा राख्नु कि अब अहिले त अब किनभने अब लगभग गर्मी महिना नै सुरु भइसक्यो नि त, अनि गर्मीमा यो जराहरू छिटो कुहिने चान्स बढी हुन्छ कि, त्यसैले अहिले नै यिनीहरूलाई चाहिँ अलिकति गर्मी चर्को घामबाट जोगाएर यसरी अलि सेडी एरिया छाया आउने ठाउँमा राख्नुभयो भने एकदमै बेस्ट हुन्छ र मजाले सजिलैसँग सर्छ है। ल, यो रह्यो मैले यिनीहरू यसरी रोपेको है। अब यसको रिजल्ट कस्तो आउँछ म पछि हजुरहरूलाई अपडेट गर्दै गरौँला। ल, तपाईँहरूले अब यसरी रोप्नु भएको छैन भने तपाईँहरूसँग मदर प्लान्टहरू छ भने यसरी ट्राई गर्नु है साथीहरू। अनि ढकमक्क मजाले फुलाउनु होला। हस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो के कस्तो लाग्यो, आशा छ हजुरहरूले मन पराइदिनु भयो होला।
अनि नयाँ साथी जोडिनु भएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेरिदिनु भएको छ भने त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। Thank you for watching.